नमस्ते सबैजनालाई। यस स्क्रिनमा देखिरहनु भएको बाजे त तपाईहरूले चिन्नु नै हुन्छ होला। चिन्नु हुँदैन भने उहाँ हुनुहुन्छ धननारायण पोखरेल बाजे, जो वृद्ध एक्लै हुनुहुन्छ। तपाईहरूले गरिदिनु भएको प्रार्थनाले उहाँलाई भेट्न अनि सहयोग गर्ने फेरि मौका पाएँ। सेवा गर्ने मौका दिनुहुने सहयोगीहरू इजरायलबाट वीरेन्द्र गिरी, मुकेश गुरुङ, समीर प्रधान, वङदी यल्मु अनि खरसाङको सभासद दाजु अनुज थापालाई विशेष धन्यवाद दिन चाहन्छु।
नमस्ते। चिन्नुभयो मलाई? चिनेँ नि, चिन्नु चिन्नु। पहिले आएको बहिनी हो।
सामान राखेर यसो भित्र हेर्न गएको त बिचरा बाजेले उसिनेको आलु खानु आँट्नु भएको रहेछ। अनि आलु पनि काँचो काँचै रहेछ।
पाक्दैन आलु के।
अब चाहिँ मैले अघि ल्याएको सामान बाजेलाई देखाउँदै देखाउँदै दिन थालेँ। अब यहाँ चाहिँ आयो बाजेको मासु। बाजेलाई के हो भनेर सोधेको त सिसाबाटै मासु हो भनेर चिन्नु पो भएछ। बाजेलाई आज चाहिँ मेरै हातको मासु बनाएर खुवाउन मन लाग्यो। त्यसैले म चाहिँ बाजेकै चुलामा मासु बनाउनतर्फ लागेँ। मैले यसरी मासु पकाउँदै गर्दा चाहिँ बाजेले मलाई आँखा देख्दैन भनेर टर्च देखाउनु हुँदैछ, किनभने बाजेको घरमा चाहिँ बत्तीको लाइन समेत पनि छैन। साथै हामी बाजे नातिनी पकाउँदै मिठो गफ पनि गर्दैछौँ।
कसैले केही भनेको छैन नि त। म त कसैलाई दोष लाउँदिनँ। अब यसरी गरिदिन्छन् अनि।
बाजेसँग गफ गर्दा गर्दै मासु पनि पाक्यो। अनि भात पनि पकाइदिउँ भनेको त अघिको आलुले अघाए, तर मासु चाहिँ चाख्छु भन्नुभयो। त्यसैले मैले बाजेलाई मासु चाख्न दिएँ। अनि बाजेले खाएर चाहिँ दामी भएछ भन्नुभयो। अब सबै सकेर चाहिँ मैले रहल सहयोग बाजेलाई केही महिनासम्म पुऱ्याएर खानुहोस् ल भनेर हस्तान्तरण गरेर फर्किएँ।